Time to participate in this second mountain race, we have a guest. Can you give your introduction?
Hi, my name is Theo. I'm from France, and I came in Nepal 2 weeks ago. I did some trekking and came in Pokhara, and now I'm going to participate on the race today.
Okay, how came you know? How did you know about this event?
I just went here yesterday just to visit, and I saw like the, I don't know what to say in English, like the, yeah, and I was like, okay, let's do it. And I did the inscription on my phone, and that's it.
Okay. Are you alone or you are in a team here?
I'm alone. I came alone here, so yeah.
Okay. And have you ever took part in this kind of event before in your country?
Yeah. I do a lot of running competition in France, so it's not my first time here. So let's see what happens.
If I say you are an award-winning or some kind of merit-listed player in your nation?
I'm not a professional athlete, but I won some good competition in my country, so yeah.
Okay. And then how much you are excited before this event? Can you share your experience about this ambience, the mountains and the stupa?
The landscape here are really crazy for race, so I can't wait to participate because it's really a very beautiful place for a race like this, so and I enjoy it.
Yeah, thank you. Thank you very much, and I wish you all the best for the event.
Thank you so much. Thanks.
Okay, thank you. उहाँ चाहिँ विदेशी हुनुहुन्थ्यो, उहाँसँग कुरा गर्नुभयो दिपेन्द्र पारी सरले, उहाँलाई विशेष धन्यवाद।
My name is T-O-T-H.
Durga दाई के छ? अघिल्लो वर्ष नि फोटो खिच्ने यसपालि कस्तो लाग्यो?
यसपालि एकदम राम्रो छ, मौसम पनि एकदम राम्रो, अनि सहभागीहरू पनि अझै धेरै भएको अनुभव भयो, राम्रो छ।
अनि विष्णु सर के छ? गोविन्द सर, सरहरू के छ, कस्तो भइरहेछ?
फिट एन्ड फाइन। अब दिनरातले गरेको कार्यक्रम नि झुइतलो हुन्छ भने।
त्यो त नभनौँ न यार, सबैको हो नि। ल, यो मौसमले यस्तो भव्य स्वागत गरेछ आज।
भइरहेको छ हुन त है। यो खास गरी यो भेटरान्सको चाहिँ फरेनर्सको एकजना र हाम्रो सिटिजनसिप नेपाली भएकोलाई एकजना चाहिँ
यो मेडिकल चेकअप भइरहेको छ है, मेडिकल चेकअप भइरहेको छ। हामी देख्न सक्छौँ। हेलो हेलो, नमस्ते नमस्ते, के छ, तयारी हुनुहुन्छ नि त? ल ठिक छ। ओम दाई, अहिले चेकअप भइरहेको छ, चेकअप सकिने बित्तिकै अब दौड सुरु भइहाल्छ है। हामी रोक्दैनौँ, एक मिनट पनि रोक्दैनौँ। यहाँ चेकअपमा केही लाइनमा हुनुहुन्छ लगभग 25-30 जना, उहाँहरूको सकिने बित्तिकै दौड सुरु हुन्छ है। सबैलाई अलर्टमा बस्नु भन्नु है त। हो सुभाष सर के छ हालखबर? तपाईँ त खतरा त, लेखनाथबाट पुरै हानिनु भयो त है। दुलाम सर, ल गुड। सर के छ हालखबर? तयार ठिक छ नि एकदम? ए ल, अब केही कुल बनाउनको लागि पानी सानी तल खाइरहेको लिन सक्नुहुन्छ। यहाँ विश्व शान्ति स्तूपले हामी तयारी गरिरहेको छ, सबै तयारी। ल, विश्व शान्ति स्तूपले हामीलाई समितिले यसरी आजको यो यहाँको व्यवस्थापनमा सहयोग गरिराख्नु भएको छ। मर्निङ है, मर्निङ मर्निङ। है के छ वडा युवा परिषद, के छ तयारी, कस्तो भइरहेछ यसपालिको समय? तपाईँहरू चाहिँ अब स्वयंसेवकको व्यवस्थापन गर्नुभयो, कस्तो भइरहेछ?
एकदम राम्रो भइरहेछ दाइ, हामी एकदम राम्रो भइरहेछ।
दिनेश बरालको संयोजकत्वमा यसपालि हामीले यो दोस्रो संस्करणको पर्वतीय दौड प्रतियोगिता वडा युवा परिषद पोखरा महानगर 22लाई हामी दिएका छौँ र आज पक्कै पनि उहाँहरूले टप टु बटम अझ विश्व शान्ति स्तूपदेखि पुम्दीकोट हुँदै उहाँहरूले चाहिँ यता कालाबाङ घरेडी जुन बुद्ध पार्क क्षेत्रसम्म उहाँहरूले चाहिँ आज व्यवस्थापन गर्दै हुनुहुन्छ होइन त?
हजुर, अब हुँदैछ हुँदैछ, आउनु अब भइसक्यो।
अब पक्कै पनि उहाँ व्यस्त हुनुहुन्छ। के छ सुदीप सर?
नमस्कार, ठिक छ, सबै व्यवस्थापन राम्रो भइरहेको छ।
होइन, अब भइहाल्छ।
पहिला कमी कमजोरी भएकाहरूलाई पनि अहिले सुधारिएर अहिले चाहिँ यस्तो प्रतियोगिता चाहिँ हाम्रो एकदम राम्रो र नमुनामय भएको छ।
एकदम राम्रो राम्रो भइरहेछ।
धेरै धेरै धन्यवाद आयोजक दिनानाथ बरालज्यूलाई।
सबै हामीलाई धन्यवाद। पक्कै पनि हामी सबैको साथ र सहयोगले गर्दा आज एकदम उत्साहपूर्ण रूपमा यो विश्व पर्यटन दिवस। सर नमस्ते, सन्चै हुनुहुन्छ?
गुड मर्निङ, नमस्ते।
एकदम ल, एकदम ल।
अस्ति नै भएको थियो हाम्रो भेटघाट, होइन सर?
पोहोर पनि भेट भएको थियो, अहिले पनि भेट भयो। दाजु नमस्ते, नमस्ते। हजुरसँग थोरै कुरा गरौँ न, थोरै कुरा गरौँ न। बुवा नमस्ते, आज विश्व पर्यटन दिवसको अवसरमा हार्दिक मङ्गलमय शुभकामना बुवालाई।
ए नमस्कार हजुर। हजुरलाई पनि।
हजुर कति वर्षको, हजुरको परिचय दिनु न।
म अहिले 82 वर्षको।
82 वर्ष। ओ my God, कहाँबाट आउँदै हुनुहुन्छ हजुर?
ए म पुरानो यही कालोमा घराटीको, अहिले छोरेपाटमा यो डेउडे फलमा बस्छु।
ए अँ, ए भनेपछि अहिले सम्भवतः अहिलेसम्मको ज्येष्ठ नागरिक तपाईँ होला होइन त? के छ पुरा गर्न सक्नुहुन्छ त?
के भन्नु
8 किलोमिटर छ यो त।
घरमा नि आस्ते त हिँडेर
बिस्तारै बिस्तारै हिँड्नुपर्छ है, शरीरलाई पनि ख्याल गर्नु पऱ्यो। तपाईँहरूलाई मेडिकल सबै खालको तयारी पनि छ। गाह्रो भयो भने हामीसँग एम्बुलेन्स पनि हुन्छ। तपाईँले चाहिँ जबरजस्ती नगर्नु, स्वास्थ्यलाई ख्याल गरेर बिस्तारै बिस्तारै हिँड्नु। अरू केही छ भन्नु बुवा?
केही छैन हजुर।
कस्तो कतिको उत्साहित हुनुहुन्छ यो आजको माहौलमा?
एकदमै रमाइलो। यो सानै बच्चाहरू देखेर एकदम खुसी लाग्यो। देश विदेशी सबै बच्चाहरू देखेर धेरै खुसी लाग्यो।
हस् धन्यवाद।
सहभागी हुन पाउँदा झन् साह्रै खुसी।
हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक, यो पुम्दी भुम्दीको उहाँ चाहिँ हाम्रो धरोहर हुनुहुन्छ र पक्कै पनि उहाँहरू जस्ता व्यक्तिहरूले यो प्रतियोगितालाई थप रौनक दिइराख्नु भएको छ।
दोस्रो संस्करणको पर्वतीय दौड प्रतियोगिता 2082मा रेजिस्ट्रेसन गरिसक्नुभएका खेलाडीहरू कृपया गुम्बा
पक्कै पनि यहाँ कुनै उमेर समूहका व्यक्तिहरू छुट्नु भएको छैन। सानो उमेरदेखि ज्येष्ठ नागरिक व्यक्तिहरू पनि यसरी उत्साहित भएर आइराख्नु भएको देख्न सक्छौँ।
स्टार्टिङ पोइन्ट अब अलि
रोडबाट अगाडि आएको आइसकेको छ।
यो प्रतियोगिता
अब हामी केही समय यहाँ चाहिँ ग्यादरिङ गर्छौँ, त्यसपछि तपाईँहरूलाई खबर गर्छौँ है।
तपाईँको आफ्नो सामान
होइन, त्यति हुँदैन, एम्बुलेन्सहरू हुन्छ।
हाम्रो दाहिने साइडमा रहेको सुरक्षित कोठामा त्यहाँ लगेर तपाईँहरू
पत्रकार महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष रमेश पौडेल दाई नमस्ते, कतिको उत्साहित हुनुहुन्छ?
नमस्ते।
के छ यहाँको माहौल भनिदिनु त थोरै।
सबैभन्दा साथै आजको मौसम तपाईँको कार्यक्रम, हामी सबैको कार्यक्रम मौसम कार्यक्रम पनि सफल भइसकेको अवस्थामा छ
यहाँ जानु होला। गाडी
होइन
र यहाँ सबै उत्साहित छन्।
है,
यो चाहिँ यो दौड कार्यक्रमलाई नियमित होस् भन्ने मैले कामना गर्छु।
ढुङ्गेपानी लेखेको बोर्ड नै छ, त्यहाँबाट हामी सुरु गर्नेछौँ, त्यहाँ जानु होला।
हस् धन्यवाद, हस् धन्यवाद। र पक्कै पनि उहाँ चाहिँ निकै उत्साहित हुनुहुन्छ उहाँ पनि।
And guests, those who have already registered,
आउँदै
यो लुगाहरू के हाम्रो काठमाडौँबाट आयो झोला अब चेन्ज गर्न।
please be at the starting point beneath this white stupa, and as soon as the chief guest
यहाँ तल यहाँ म्यानेज गर्नु हुन्छ। यहीँ कोठा छ कि एउटा? अब अरू त हामी व्यवस्था गर्न सकिँदैन। कोठा छ कि यहाँ तल
होइन, अगाडि गाडी त होला।
arrives, we will be starting our event.
गाडी छ होला एउटा ambulance अथवा गाडीहरू केही छ त्यहाँ।
यहीँबाट।
बहिनीहरू किन ढिलो? स्वयंसेवकै ढिलो आउनुभएको छ आज। हत्तेरी।
मैले एकजनालाई दिएको थिएँ।
ल अब हामी धेरै छैनौँ, अब 15-20 जना हुनुहुन्छ करिब करिब स्वास्थ्य परीक्षण गर्न।